ललितपुरको च्यासल स्थित हिमालय कलेज अफ इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज हो। 25 वर्ष अगाडि दक्ष इन्जिनियरहरू उत्पादन गर्ने उद्देश्यले कलेजको स्थापना गरिएको हो। हिमालय कलेज अफ इन्जिनियरिङ 2007 सालदेखि केएमसी शैक्षिक नेटवर्कसँग आबद्ध रहँदै आएको छ। यस कलेजमा civil engineering, computer engineering, electronics communication and information, bachelor of architecture, BSc, CSIT र बीसीए जस्ता 6वटा विधाहरूमा पठन पाठन हुँदै आइरहेको छ। कलेजले पाठ्यक्रमका साथसाथै जीवन उपयोगी सिपहरू समेत विद्यार्थीलाई प्रदान गर्ने भएकाले यस कलेजमा अध्ययनरत विद्यार्थीहरू अन्य कलेजको तुलनामा आफ्नो क्षेत्रमा बढी अब्बल साबित हुँदै आएका छन्।
हामीले विद्यार्थीलाई किताब मात्रै अब पढाएर हुँदैन। अब विद्यार्थीले किताब मात्रै पढेर सर्टिफिकेट लिएर मात्रै विद्यार्थी अब विश्व बजारमा यात्रा गर्न सक्दैनन्। विद्यार्थीलाई किताबसित सँगसँगै प्र्याक्टिकल नलेजहरू दिने, उसलाई जीवनमा आफूलाई कहाँ जाँदाखेरि म फिट हुन्छु भन्ने कुराको शिक्षा पनि हिमालय कलेज अफ इन्जिनियरिङले दिइरहेको छ भने विद्यार्थीलाई कोर्सभन्दा बाहिरका ट्रेनिङहरू हामीले निःशुल्क रूपमा दिइरहेका छौँ। त्यसैले ती ट्रेनिङहरूबाट विद्यार्थीहरूले भोलिको दिनमा प्रशस्त फाइदाहरू उठाइरहेको कुरा हाम्रा पूर्व विद्यार्थीहरूले पनि भन्छन्। र हिमालय कलेज अफ इन्जिनियरिङमा पढ्ने विद्यार्थीहरू तपाईँहरूले हेर्नुभयो भने आइई टपरदेखि लिएर अहिले नेपाल सरकारका विभिन्न पदीय दायित्वमा पुग्नुभएको छ। उहाँहरू सबैले जुन योगदान गर्नुभएको छ, हाम्रा शिक्षक कर्मचारीहरूले जहिले पनि विद्यार्थी फेल हुँदा म फेल भएँ भन्ने महसुस अनुभूति गर्नुहुन्छ। र विद्यार्थीलाई हामीले क्लासकोमा मात्रै होइन, हामीले अनलाइनबाट होस् अथवा अन्य माध्यमबाट होस् विद्यार्थीहरूलाई हामीले शिक्षा दिने कुरामा हामी जहिले पनि तत्पर छौँ। हामीले हिमालय कलेज अफ इन्जिनियरिङमा एक्जिबिसनका कुराहरू होस् चाहे अन्य कुराहरू होस्, इसिएका एक्टिभिटिजका कुराहरू होस्, हामीले जहिले पनि अगाडि बढाइरहेका हुन्छौँ। किन भन्दा एउटा विद्यार्थी इन्जिनियर भएर निक्लिँदा मात्रै सफल हुने होइन, त्यो विद्यार्थीले इन्जिनियरको साथसाथै आफूलाई कति परिवर्तन गर्यो त, आफूले समाजमा गएर बोल्न सक्ने इन्जिनियर बने कि बनेनन्, IT विज्ञ बने कि बनेनन् भन्ने कुरामा हिमालय कलेज अफ इन्जिनियरिङ सचेत छ। विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो अनुरोध छ, तिमीले कलेज रोज्दाखेरि आज घुम्दै जाँदा साथीको कारणले मात्रै कलेज नरोज, तिम्रो त्यो कलेजभित्र के छ त, त्यहाँ पठन पाठनका कुरा के छन्, शिक्षक टिम कस्तो छ, सञ्चालक कस्तो हुन्, त्यो सञ्चालककोमा पनि ठुलो भूमिका हुने गर्छ।
हिमालय कलेज अफ इन्जिनियरिङ college शान्त वातावरण, गुणस्तर शिक्षा, शिक्षकहरूले विद्यार्थीसँग गर्ने पारिवारिक व्यवहार, अतिरिक्त क्रियाकलाप जस्ता कारणले यो कलेज धेरै विद्यार्थीहरूको रोजाइमा पर्न सफल कलेज पनि हो। कलेजमा नयाँ भर्नाका लागि आएका विद्यार्थी पनि अन्य इन्जिनियरिङ कलेजभन्दा राम्रो लागेको कारण हिमालय कलेज रोजेको बताउँछन्।
फर्स्टमा चाहिँ यता क्ल्याम्पुकबाट मक टेस्टको लागि ल्याएको भयो। अनि त्यसपछि यो कलेजको सराउन्डिङ पनि हेर्दा चाहिँ राम्रै लाग्यो। अनि यताको के भन्छ टिचर्सहरू नि राम्रै हुनुहुन्थ्यो, राम्रोसँग गाइड गर्नुभएको थियो। अनि त्यसपछि यो कलेजको अब त्यही हो, अब त्यो क्ल्याम्पुकबाट चाहिँ यो रेकमेन्डेसन आएको थियो यो कलेजमा, अनि यता भिजिट गर्दा चाहिँ राम्रो लाग्यो। अनि त्यसपछि त्यही भएर चाहिँ अब यही कलेज नै मेरो फ्युचर स्टडिजको लागि चाहिँ राम्रो हुन्छ भनेर मैले चुज गरेको।
यस्तै कलेजमा हाल अध्ययनरत विद्यार्थी तथा पूर्व विद्यार्थीहरू पनि हिमालय कलेज अफ इन्जिनियरिङ पढाइका साथसाथै अन्य सबै क्षेत्रमा उत्कृष्ट भएको अनुभव सुनाउँछन्।
अनि म चाहिँ हिमालय कलेजको एक्स स्टुडेन्ट हो। यहाँबाट ग्रेजुएट भएको चाहिँ मेरो लगभग 3 इयर्स जस्तै भइसक्यो। सो अहिले चाहिँ मैले इरास्मस स्कलर पाएको भएर बाहिर जाँदैछु। यो चाहिँ अलिकति आइसोलेटेड एरियामा भएर पनि पल्युसन, लाइक नोइज पल्युसनहरू चाहिँ हुँदैन, डिस्टर्बेन्सहरू चाहिँ हुँदैन आफूले पढ्न खोजिरहेको भन्दाखेरि। अनि यतैपट्टि नजिकै पार्कहरू पनि बन्दैछ नि त अहिले त। सो आर्किटेक्चरको लागि त एक्सप्लोर गर्नको लागि एकदमै राम्रो लोकेसन।
यो कलेज, यहाँ यो कलेजको इन्भाइरोमेन्ट राम्रो छ, लर्निङ इन्भाइरोमेन्ट। यहाँ पढाइको बाहेक यहाँ अरू वर्कसपहरू हुन्छ अनि एक्स्ट्रा फिल्ड भिजिटहरू पनि हुन्छ। अनि यहाँ यो कलेजमा स्पोर्ट्सहरू पनि राम्रो हुन्छ, किनकि यहाँ बास्केटबल कोर्ट छ, क्रिक बल छ यहाँ क्रिकेट खेल्नलाई, अनि टेबल टेनिस कोर्ट छ, टिटी सबै छ। अनि त्यसपछि यो कलेजको क्लासेसहरू पनि राम्रो छ अरू कलेजभन्दा।
टिचरहरू कस्तो हुनुहुन्छ?
टिचरहरू फ्रेन्डली हुनुहुन्छ, साथी जस्तै हुनुहुन्छ।
हिमालय कलेज अफ इन्जिनियरिङमा हाल 1000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। यस कलेजको नतिजा भने 100% रहँदै आएको छ। यस कलेजमा अध्ययनरत विद्यार्थी स्वदेशमा मात्र नभएर विदेशमा समेत चर्चा बटुल्न सफल बनेका छन्। इन्जिनियरिङ अध्ययनका विभिन्न विधाका लागि यो कलेज एक उत्कृष्ट गन्तव्य पनि हो।
हामीले साधारण भाषामा नामबाट पनि प्रष्ट हुन सक्छौँ। सिभिल इन्जिनियरिङ भनेको चाहिँ सिभिलियन्सहरूसँग प्रत्यक्ष रूपमा जोडिएका भौतिक संरचनाहरू, विकासका पूर्वाधारहरू जस्तै सडक, भवन, पुल, ड्याम, नहर आदि इत्यादि बनाउन सिकाउने इन्जिनियरिङ शिक्षा हो। यो शिक्षा लिइसकेपछि हामीले नेपाल जस्तो डेभलपिङ कन्ट्री र साथसाथै विकसित देशहरूमा पनि धेरै क्षेत्रहरूमा बसेर काम गर्न सक्छौँ। जस्तै वाटरको क्षेत्रमा हामीले वाटर रिसोर्स इन्जिनियर भएर काम गर्न सक्छौँ। जमिनभन्दा मुनिका संरचनाहरूलाई ध्यानमा राखेर जियोटेक्निकल इन्जिनियर भएर काम गर्न सक्छौँ। जमिनभन्दा माथिका संरचनाहरूलाई ध्यानमा राखेर स्ट्रक्चर इन्जिनियर भएर काम गर्न सक्छौँ। वातावरणको क्षेत्रमा हामी इन्भाइरोमेन्ट इन्जिनियर भएर काम गर्न सक्छौँ। साथसाथै हामीले ओभरअल कन्स्ट्रक्सनलाई हेरेर कन्स्ट्रक्सन म्यानेजर भएर पनि काम गर्न सक्छौँ। अरू पनि धेरै क्षेत्रहरू छन् जुनमा हामी सिभिल इन्जिनियरले चाहिँ आफ्नो ज्ञानलाई चाहिँ प्रयोगमा लिएर आउन सक्ने क्षेत्रहरू छन्। अब हिमालय कलेज अफ इन्जिनियरिङ नै किन भनेर प्रश्न गर्दाखेरि यो चाहिँ प्रुभ भइसकेको संस्था हो।
आइटीमा सिएसआइटी र बिसिए पनि पढाइ हुन्छ हैन। अब मैले भन्नुपर्दाखेरि चाहिँ सबै इन्जिनियरिङ संकाय सँगसँगै आइटीको विषयहरू पनि राम्रो पढाइ हुन्छ र आर्किटेक्चरमा विशेष गरी हामीले फोकस गर्दाखेरि चाहिँ 2000देखि 2009देखि नै हामीले आर्किटेक्चर पढाइरहेकै छौँ र विद्यार्थीहरू जसको रोजाइमा आर्किटेक्चर पढ्छ विशेष गरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो विद्यार्थी चाहिँ अलिकति क्रिएटिभ हुन्छ, जसलाई चाहिँ डिजाइनसँग बढी रुचि हुन्छ, स्पेस डिजाइनसँग बढी इन्ट्रेस्ट हुन्छ, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ आर्किटेक्चर पढ्ने रहर हुन्छ र उनीहरूलाई त्यो विषय चाहिँ सुहाउँछ पनि हैन। र अलिकति स्पेस डिजाइन, बिल्डिङ डिजाइन गर्ने जुन किसिमको चाहिँ विद्यार्थीहरूसँग चाहिँ चाहना हुन्छ, त्यस्ता विद्यार्थीहरूले चाहिँ आर्किटेक्चर रोज्न सक्छन् र हिमालय कलेज अफ इन्जिनियरिङमा चाहिँ आर्किटेक्चर चाहिँ राम्रोसँग पढाइ हुन्छ। र आर्किटेक्चरमा चाहिँ कस्तो हुन्छ भन्दा विद्यार्थीहरूलाई को फरक फरक किसिमको नेचर हुन्छ र त्यो नेचर बुझेर नै विद्यार्थीहरूलाई चाहिँ हामीले फरक फरक ढङ्गबाट नै इन्डिभिजुअली चाहिँ डिल गरेर पढाउनु पर्ने हुन्छ, जुन कुरा चाहिँ हामी यहाँ गर्छौँ।
सर्टिफिकेट मात्र लिएका विद्यार्थीले विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्ने विषयलाई मनन गर्दै हिमालय कलेज अफ इन्जिनियरिङले किताबी ज्ञान सँगसँगै व्यवहारिक ज्ञानलाई समेत जोड दिँदै आइरहेको छ। इन्जिनियरिङ विषय किताबी ज्ञान मात्र नभएका कारण यस कलेजले अध्ययन गराइने नियमित कोर्स बाहेकका अन्य विषयहरूमा पनि निशुल्क तालिम समेत प्रदान गर्दै आइरहेको छ। कलेजले जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति समेत दिँदै आइरहेको छ भने हाल यस कलेजले आफ्नो 25 वर्ष यात्रा पूरा गरेको अवसरमा नयाँ भर्ना 2081 का लागि विभिन्न छुट योजना समेत ल्याएको छ।